पुरुष भनेको चेतना, आत्मा, जसलाई जानेपछि जान्न अरू केही बाँकी रहँदैन, त्यो पुरुष हो। जसलाई बुझेपछि अब बुझ्न केही बाँकी रहँदैन, त्यो पुरुष हो। जसलाई पाएपछि अब बाँकी पाउन केही पनि रहँदैन, त्यो पुरुष हो। तर त्यो 25औं तत्त्वमा रहेको पुरुषलाई 24वटा अरू तत्त्वले छेकेको हुन्छ। 25औं तत्त्व पुरुष र त्योभन्दा मुनिको तत्त्व हो प्रकृति। यहाँ प्रकृति भनेको नेचर भनेर जुन हामीले बाहिर देख्छौँ, इन्भाइरोमेन्ट, नेचर, त्यसलाई भनेको होइन। यहाँ प्रकृति भनेको स्वभाव। हरेक मान्छेले जन्मजातै स्वभावहरू बोकेर आएको हुन्छ। यो स्वभाव प्रकृति हो, उसको आफ्नो नेचर हो। कोही मान्छे जन्मैले बहुत दयालु पनि हुन सक्छ, त्यो उसको स्वभाव हो। कोही मान्छे जन्मैले क्रूर पनि हुन सक्छ, त्यो उसको स्वभाव हो। कोही मान्छे जन्मैले कुरौटे हुन सक्छ, त्यो उसको स्वभाव हो। कोही मान्छे जन्मैले समझदार हुन सक्छ, त्यो उसको स्वभाव हो। र यो स्वभावलाई आधुनिक विज्ञानमा जेनेटिक कोड्सबाट आएको स्वभाव भनिन्छ। हाम्रो जे स्वभाव छ त्यो स्वभाव हाम्रो जिन्समै, डिएनएमै अवस्थित रहन्छ। अतः सबभन्दा गाह्रो कुरो यही स्वभावलाई परिवर्तन गर्न गाह्रो हुन्छ। मैले प्रकृतिको कुरा गरेँ अनि मेरो यो प्रकृति राम्रो छैन, मेरो स्वभाव राम्रो छैन, यो स्वभावको कारण मैले अरूबाट धोका खाइरहेको हुन्छु बेला बेला, यो पनि बुझिरहेको हुन्छ। तर त्यसरी बुझ्दा बुझ्दै पनि त्यो स्वभावलाई सितिमिति बदल्न सकिँदैन, त्यति कडा हुन्छ स्वभाव। अनि यही स्वभावभित्र, यही प्रकृतिभित्र जो सामाजिक रूपमा अमान्य कुरा पनि जोडिएर आएको हुन्छ, जस्तै जन्मैले होमोसेक्सुअलहरू हुन्छन्। त्यसो भनेको केटा मान्छेलाई केटीसँग होइन केटैसँग आकर्षण हुन्छ, केटीलाई केटासँग हुनुपर्ने आकर्षण केटीसँग भइदिन्छ, त्यसलाई लेस्बियनिजम भनिन्छ। हेर्दा यो बहुत अप्राकृतिक जस्तो लाग्छ, तर यो पनि जन्मैले आउने, जिन्सबाटै आउने भएकोले कसैलाई या कसैको यो स्वभाव छ भने त्यो उसको प्रकृति हो भनेर उसले पनि स्वीकार्नुपर्ने हुन्छ र समाजले पनि स्वीकार्नुपर्ने हुन्छ। यो उदाहरण हो प्रकृति भनेको जन्मैले आउने गुण। त बन्धु, मैले प्रकृतिको बारेमा उदाहरण दिइरहेको छु। अब भारतमा रहेको कारणले गर्दा भारतकै एउटा प्रसङ्ग कोट्याउँ। एकजना कलाकार, गायक जो बहुत सङ्घर्ष गर्दै सामान्य परिवारमा जन्मेको, तर आफ्नो समझ, आफ्नो सङ्घर्ष र परिवारको सहयोगको कारण यी गायक बम्बईमा पुग्छन्। आशा के थियो कि यदि फिल्ममा गीत गाउन पाइयो भने नाम पनि त्यत्तिकै आउने भयो, ख्याति प्राप्त हुने भयो, त्यो नामको साथसाथै दाम पनि जति पनि आउने भयो। यही भिजन बोकेर यो कलाकार बम्बई पुग्छन् र उनी फिल्ममा गीत गाउने प्रयासमा रहन्छन्, ताकमा रहन्छन्। त्यो बेला जुन बेला यिनी फिल्मको गायन क्षेत्रमा घुस्न चाहन्थे, त्यो बेला उदित नारायण झा, कुमार सानु या अन्य दिग्गज कलाकारहरूले आफ्नो ठाउँ बनाइराखेको अवस्था थियो र यस्ता दिग्गज कलाकारहरूको कारण यो केटाले चान्स पाइरहेको थिएन। तर उनको परिश्रम, उनको धैर्यता र उनको खुबीको कारण एक दिन उनले एउटा स्टेजमा मोहम्मद रफीको गीत गाइरहँदा टी सिरिजका मालिकले देखेछन् र उनको गायनबाट साह्रै प्रभावित भयो। यानि झन्डै झन्डै रफीको डिटो गीत गाउन सक्ने। यो प्रभावित भएर टी सिरिज क्यासेट जो त्यो बेला निस्कन्थ्यो, उनका मालिक उनको नजर पर्यो र त्यो केटालाई उनले आफ्नो टी सिरिजमा गीत गाउन चान्स दिए र त्यो गीत पपुलर भयो। र त्यसपछि एकपछि अर्को, अर्को पछि अर्को गीत बनाउँदै गाउँदै गए, नभन्दै यो केटा फेमस हुँदै जान्छ र बिस्तारै फिल्म क्षेत्रमा सबभन्दा बढी चल्ने गायकको रूपमा स्थापित हुन्छ। उदित नारायण जस्ता, कुमार सानु जस्ता दिग्गज कलाकारहरू पछि पर्दै जान्छ र यो केटाले त्यो ठाउँ ओगटिदिन्छ। अब यो केटाको नाउँ के हो यहाँलाई थाहा भइसक्यो होला। यो केटाको नाउँ हो सोनु निगम। र यो कलाकार सोनु निगम फिल्म क्षेत्रको एकताका बादशाहको रूपमा स्थापित भइसकेका थिए। हेर्नुहोस् है, यहाँ twist and turning point to be noted यहाँबाट सुरु हुन्छ। एउटा सामान्य परिवारबाट आएर बहुत सङ्घर्ष गरेर बलिउडभित्र छिर्न सफल भएर बलिउडका दिग्गज कलाकारहरूलाई विस्थापित गरेर आफू स्थापित हुन सफल हुन्छन् सोनु निगम। तर यहाँहरूले सुन्नुभएको होला कि सोनु निगम त्यसपछि उनले त्यो उचाइलाई मेन्टेन गरिराख्न सकेन। जसरी कुनै कालखण्डमा किशोर कुमार, मोहम्मद रफी, मुकेश, महेन्द्र कपुर उनीहरूले जुन उचाइ मेन्टेन गरे त्यो उनीहरू नमरेसम्म नै त्यही उचाइमा रहे। त्यो उचाइबाट उनीहरू कहिले पनि झरेनन्। तर सोनु निगमको केसमा भने उनी शिखरमा पुगे र छिट्टै शिखरबाट झरे पनि। र अहिले सोनु निगमको ठाउँ अरिजित सिंहले लिएको छ। अरिजित सिंह पनि नयाँ कलाकार, कुनै बेला शिखरमा पुगेर त्यो शिखरलाई मेन्टेन गर्न, त्यहाँ बसिरहन नसक्नुको कारण आज सोनु निगम बलिउडबाट बिस्तार बिस्तारै ओझेलमा पर्दै गइरहेका छन् र उनको ठाउँ उनलाई विस्थापित गरेर मैले भनिहालेँ अरिजित सिंह आएको। अब यहाँनिर पोइन्ट टु बी नोटेड के त भने मान्छे शिखरमा पुग्छन् कति मान्छेहरू, तर शिखरमा पुगेर पनि त्यो शिखरलाई मेन्टेन गरिराख्न सक्दैनन्। जसरी मान्छेले प्रेम गर्छन्, प्रेमै गर्न गाह्रो कुरा, अनि प्रेम गरिसकेपछि बिहे गर्छन् र त्यसपछि त्यो बिहेलाई टिकाइराख्न सबभन्दा ठुलो गाह्रो तपस्या हुन्छ। त्यसकारण प्रेम गर्नु गाह्रो, त्योभन्दा गाह्रो प्रेमलाई टिकाइराख्नु गाह्रो हुन्छ। त्यस्तै सफलता, सफल हुनु गाह्रो र त्यस्तै सफलतालाई टिकाइराख्न झन् बढी गाह्रो हुन्छ। अहिले हामीले प्रसङ्गवश जुन कुरा गरिरहेका छौँ त्यो सोनु निगमको पतनको कहानी हो। अब सबैको जिज्ञासा यो होला कि सोनु निगमले त्यो स्थानलाई किन टिकाइराख्न सकेन, यसबाट केही सिक्न सकिन्छ कि भन्ने हाम्रो आशा हो। किनकि सोनु निगम शिखरमा पुगेर पनि जुन पतनतिर गए, प्राय मान्छेहरू प्रकारान्तरमा उनले खोजेको कुरा प्राप्त गर्छन् र त्यसपछि बिस्तार बिस्तारै त्यहाँबाट विचलित हुँदै जाने गर्छन् मान्छेहरू। सोनु निगमको केस के थियो त भने सोनु निगमलाई, यो कलाकारलाई त्यो शिखरमा पुर्याउने पहिलो श्रेय टी सिरिज। तर पछि गएर उनले टी सिरिजसँग बाज्न पुगे, टी सिरिजको आलोचना गर्न पुगे, टी सिरिजलाई म्युजिक माफिया जस्ता आरोप लगाउन पुगे, जसमा टेकेर उनी उठेका थिए उनैसँग उनको बाजाबाज भयो। र त्यसपछि पनि सोनु निगमको कमजोरी के रह्यो भने उनीभन्दा ठुला कलाकारहरूसँग पनि टक्कर लिने बानी देखियो। अब यहाँनिर पुनः बुझ्नुपर्ने कुरा, मान्छे जब कुनै पनि क्षेत्रमा सफल हुन्छ त्यो बेला ऊभित्रको रावण जाग्दो रहेछ। मान्छे जब कुनै पनि क्षेत्रमा सफल हुन्छ, त्यो सफल भएपछि, त्यो सफलतापछि ऊ फेरि विफलतातिर जानुको कारण के हुन्छ भने ऊभित्रको रावण, ऊभित्रको अहङ्कार, ऊभित्रको घमण्ड त्यो चरम चुलीमा पुग्दो रहेछ। यही अहङ्कार, यही घमण्डको कारण फेरि ऊ पतन पनि हुने गर्दछ। अतः सोनुको कुरा मैले छुस्स भनिहालेँ कि सोनु निगमले जसले उसलाई उठाएको हो उनीहरूकै आलोचना गर्न पुगे, उनीहरूसँग भिड्न पुगे। त्यसपछि उनको अर्को टक्कर फेरि सलमान खानसँग हुन पुग्यो, जो फिल्मका सुपरस्टार मध्येका एक हुन्। त्यसपछि फेरि उनको अर्को टक्कर एआर रहमान जस्ता दिग्गज सङ्गीतकारलाई उनले भाउ दिन छोड्यो अहङ्कारको कारणले गर्दा। यसरी उनले आफूभन्दा माथिका, आफूभन्दा शक्तिशाली, आफूलाई उठाउने यस्ता जति पनि मान्छेहरू थिए ती सबैसँग टक्कर लिँदै गए र परिणामस्वरूप उनलाई कसैबाट पनि गीत गाउनको लागि अफर आउन छोड्यो र कसैले ठाउँ दिएन भने सफलता टिकिरहन सक्दैन। अब यहाँनिर फेरि पनि बुझ्नुपर्ने कुरा, हामीले धेरै अगाडिदेखि चर्चा गरिरहेको कुरा, भन्दै आएको कुरा के हो त भने सफलता भनेको र ज्ञान प्राप्ति भनेको अलग अलग कुरा हो। ज्ञान प्राप्तिको लागि, शान्ति प्राप्तिको लागि, आनन्द प्राप्तिको लागि कोही पनि चाहिँदैन तपाईँलाई। तपाईँ एक्लै भए पुग्छ, एक्लैबाट नै ज्ञान प्राप्त हुने हो। एक्लै भए पुग्छ शान्तिको लागि, एक्लै भए पुग्छ आनन्दको लागि। यो भित्रको सम्पदा छ, भित्रको जो सम्पत्ति छ, सुख, शान्ति, आनन्द, प्रेम, चैन, ज्ञान, मुक्ति, यो सबै प्राप्त गर्नको लागि कोही पनि चाहिँदैन। तपाईँको प्रयास र पूर्वजन्मको संस्कार जोडे पुग्ने हुन्छ। तर बाहिरको लागि भने सफलता चाहिन्छ मान्छेको। उसले जे काम गरेको हो त्यो काममा ऊ सफल हुनुपर्छ। त्यो बाहिरको हकमा बाहिर सफल हुनलाई भने ऊ एक्लैको प्रयासले सकिँदैन, उसलाई अरूको सहयोग चाहिन्छ, अरूको साथ चाहिन्छ। धेरैपल्ट भनिएकै कुरा हो कि सफल हुनु भनेको तपाईँ एक्लै सफल हुने होइन, तपाईँलाई अरूले सफल बनाइदिने हो। यदि तपाईँ दोकानदार हुनुहुन्छ भने ग्राहकहरूले तपाईँ कहाँ आएर किन्नुपर्छ अनि बल्ल गएर तपाईँ सफल हुन्छ। यदि तपाईँ नेता हो भने जनताले भोट हाल्नुपर्छ अनि बल्ल गएर तपाईँ सफल हुन्छ। तपाईँ विद्यार्थी हो भने टिचरले नम्बर दिनु पर्यो अनि बल्ल गएर तपाईँ सफल हुन्छ। त्यसकारण तपाईँ हाम्रो सफलता हाम्रो मेहनतमा आधारित होइन, मेहनत आफ्नो ठाउँमा छ, त्यसको लागि अरूको सहयोग चाहिन्छ। अरूले सहयोग गरेन भने तपाईँ सफल हुन सक्नुहुन्न, याद राख्नुहोस्। त्यसकारण सफल हुनु भनेकै के त भने अरूलाई, मेरो चारैतिरको मान्छेलाई खुसी पारिराख्न सक्नुपर्छ मैले। यदि म परिवारमा सफल हुनु छ भने मैले परिवारका अन्य सदस्यलाई खुसी पारिराख्न सक्यो, त्यो कला मैले सिकेँ भने म सफल हुन्छु। मैले अरूलाई खुसी पारिराख्न सकेँ भने म सफल हुन्छु। होइन, परिवारका अन्य सदस्यलाई मैले खुसी पार्न सकेन भने म असफल बाउ या असफल छोरा या असफल श्रीमान बनिदिन्छु। त्यस्तै अफिसमा काम गर्दा मैले अफिसका अधिकांश कलिगहरू, साथीहरू, हाकिमहरूलाई मैले खुसी पारिराख्न सकेँ भने मेरो उन्नति प्रगति हुँदै जाने हो।
होइन, सबैसँग मैले पङ्गा लिँदै हिँडेँ भने म त्यहाँ असफल भइदिन्छु, किनकि मलाई सफल बनाउन म मात्र भएर पुग्दैन, मेरो कलाले पुग्दैन, मेरो खुबीले पुग्दैन। यहाँ सोनु निगम जो मोहम्मद रफीपछि सबभन्दा बढी लोकप्रिय हुने क्रममा रहेको मान्छे, त्यस्तो मान्छेलाई त्यस्तो ठुलो उनको कला छँदाछँदै, अद्वितीय कला छँदाछँदै उनलाई उनीभन्दा माथिका मान्छेहरूले सहयोग नगरेपछि उनलाई असफल बनाइदिएका छन्। त्यसकारण यो सफलताको विज्ञान भनेकै कस्तो चिज भने यो आफ्नो हातमा नहुने, आफूले मेहनत गरेर नपुग्ने, आफ्नो परिश्रमले नपुग्ने, आफ्नो खुबीले नपुग्ने, त्यसलाई अरूको सहयोग चाहिने चिज। अब अरूको सहयोग, अरूले तपाईँलाई सहयोग दिइराख्नु पर्यो, गरिराख्नु पर्यो, त्यसको लागि अरूलाई तपाईँले खुसी पारिराख्नु पर्ने हुन्छ क्या, विभिन्न किसिमबाट खुसी। अब जसलाई जे आवश्यकता छ त्यो दिएपछि खुसी हुन्छ। कसैलाई समय दिएर खुसी पार्न सकिन्छ, कसैलाई पैसा दिएर खुसी पार्न सकिन्छ, कसैलाई कसैको कुरा सुनिदिए मात्रै पनि खुसी हुन सक्छ। यानि मान्छे विभिन्न किसिमबाट खुसी हुन्छन्, तर सबैलाई खुसी पार्न कसैले पनि सक्दैन। अधिकांशलाई खुसी नपारिकन धरै छैन। जस्तै चुनावमा 51%लाई खुसी पारे पुग्छ, 49% खुसी नभए पनि 51% बहुमतले तपाईँले जित्ने हो। त्यस्तै अरूलाई हामीले खुसी पारिराख्दा प्राय मान्छे हामीबाट खुसी भइरह्यो भने उनीहरूले हामीलाई पारिवारिक रूपमा, सामाजिक रूपमा या आर्थिक रूपमा, हरेक रूपमा हामीलाई उठाउने काम गर्छ। होइन, अधिकांश मान्छेलाई मैले दुखी पार्छु, मैले अरूलाई खुसी पार्न सकेन भने उनीहरूले मलाई असफल बनाइदिन्छ। त्यसको ज्वलन्त नमुना, ज्वलन्त उदाहरण अहिले बनेको छ सोनु निगम। अनि मैले सुरुमै उप्काएको कुरो के हो भने स्वभावको कुरा, मन, बुद्धि, अहङ्कार अनि प्रकृति अनि पुरुष, यो पाँचवटा तत्त्वभित्र यो स्वभाव जुन छ यो पूर्वजन्मको संस्कारबाट आउँछ। वैज्ञानिक रूपमा भन्दा जेनेटिकल कोडबाट आउँछ यो स्वभाव। सोनु निगमको केसमा उनलाई आफ्नो गल्ती थाहा नभएको होइन, फेरि पनि पोइन्ट टु बी नोटेड, उनले कहाँ कहाँ गल्ती गरे जसको कारणले गर्दा उनलाई अरूले सहयोग गर्न छोडेका छन्, उनले अब बलिउडमा गीत पाएका छैनन्, उनको करियर चाहिँ डाउन भएर उनको ठाउँ अरूले ओगटिसकेका छन्, यो सबै कुरा थाहा नहुने कुरा भएन। तर त्यो सबै कुरा थाहा हुँदा हुँदै पनि सोनु निगमले आफ्नो गल्तीलाई स्वीकार गर्न तयारै छैन। That is स्वभाव। थाहा भएर पनि नपुग्ने, मैले गल्ती गरेँ र यो गल्तीको सजाय मैले भोगिरहेको छु, म शिखरमा पुगिसकेको मान्छे, अहिले म पतनमा गएको छु करियरको रूपमा, यो उनलाई थाहा क्लियर छ कुरा, काम जत्तिकै छर्लङ्ग छ कुरा। तर यति हुँदा हुँदै पनि उनले पछुताउ गरेको छैन, माफी मागेका छैनन्। यसलाई भनिन्छ स्वभाव, यसलाई भनिन्छ प्रकृति। त्यसकारण सबभन्दा गाह्रो काम आफ्नो प्रकृतिलाई परिवर्तन गर्नु। अब प्रकृतिलाई परिवर्तन नगरिकन धरै छैन फेरि कतिपय कुरा जीवनमा, किनकि हाम्रो आजको प्रकृति, आजको नेचर जन्मौँ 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 जन्मौँदेखि हामीले गरेको गल्तीको कारण अथवा जन्मौँ जन्मौँदेखिको परिपाटी, परम्परा, संस्कारको कारण हामीसँग केही राम्रा प्रकृति छन्, केही खत्तम खालका प्रकृति छन्। अनि त्यो खत्तम खालका प्रकृति मेरो आफ्नो स्वभाव, मेरो कमजोरी सबैले थाहा हुन्छ। त्यसले धोका दिइरहेको हुन्छ बेला बेला। त्यही कमजोरीको कारणले गर्दा मान्छे भड्खालोमा परिरहेको हुन्छ, धोका खाइरहेको हुन्छ। त्यस कारण उसलाई थाहा हुन्छ धोका खाएपछि यो मैले गल्ती गरेँ भनेर, तर त्यो गल्तीको लागि उसले तौबा, सरी भन्न सक्दैन। किन भन्न सक्दैन भन्नाले उसको जेनेटिकल कोडमा, उसको स्वभावमा, उसको नेचरमै छैन त्यो। आदत से मजबुर जसलाई भनिन्छ, त्यही आदत से मजबुरको कारणले गर्दा मान्छे यो बिल गेट्सको जस्तो हात गोडा या इलन मस्कको जस्तो हात गोडा खुट्टा सबै छन् नि हामीसँग, बुद्धको जस्तो नाक कान घाँटी सबै छन् नि हामीसँग। त्यो सबै हुँदाहुँदै पनि हामी आफूलाई न भौतिक रूपमा त्यो शिखरमा पुर्याउन सफल भयो, न आध्यात्मिक रूपमा, न मानसिक रूपमा। किन भन्नाले हामीसँग जन्म जन्मदेखि ल्याएको संस्कार छ। त्यो संस्कारलाई हामी छिचोल्न सक्दैनौँ, थाहा पाएर पनि, धोका खाएर पनि। धोकाले सबैलाई सिकाउँदैन। प्रश्न उठ्छ, त्यसो भए केले सिकाउँछ त? त्यहीँनिर चाहिन्छ अवेरनेस, बोध, सतत बोध। त्यसकै लागि मैले यो प्रकृति, मेरा नकारात्मक प्रकृतिलाई छिचोल्नको लागि मैले सहयोग लिनुपर्छ। के को? पुरुषको, अर्थात् चेतनाको, अर्थात् आत्माको। अब आत्माको जागरण यसलाई यसरी बुझौँ, जसरी अँध्यारो कोठामा बत्ती बल्यो भने त्यो अँध्यारो भाग्छ र त्यहाँका चारैतिरका कुराहरू सबै छर्लङ्ग हुन्छ। त्यस्तै हाम्रो मन अँध्यारोमा छ, हामी छामछाम छुमछुम गरेर बाँचिरहेका प्राणी हौँ र यहाँ उज्यालो चाहियो। तमसोमा ज्योतिर्गमय, मलाई त्यहाँ ज्योति चाहियो। त्यो ज्योति भनेको आत्मज्योति हो, पुरुष ज्योति हो। त्यही ज्योति बाल्नको लागि गर्नु पर्यो मैले के त? यो मेरो प्रकृतिले मलाई घुमाइरहनुको पछाडि केले भूमिका खेल्छ? मेरो विचारले, मेरो बुझाइले। फेरि पनि याद राख्नुहोस्, यो लास्ट कुरा हो, याद राख्नुहोस्, मेरो विचारले, मेरो बुझाइले मलाई धोका दिइरहेको। हामीलाई धोका कसैले दिँदैन, हामी अरूबाट धोका खान्छौँ। अनि त्यो अरूबाट धोका खानुको कारण के हो त भने हाम्रो त्यहाँ विचार छ, हाम्रो त्यहाँ बुझाइ छ। अनि त्यो विचार र बुझाइको कारणले गर्दा सोनु निगम जस्ता मान्छे, एकदम चलाख मान्छे, एकदम स्मार्ट मान्छे, एकदम प्रतिभावान मान्छे, सबै कुरा थाहा भएको मान्छे, थाहा हुँदा हुँदै पनि आफ्नो पतनलाई रोक्न नसकेको मान्छे, सबैको हालत त्यही हो। थाहा हुन्छ, जसरी हामी पढे लेखेका मान्छे सबैलाई थाहा, चुरोट खानु हुँदैन। त्यहाँ चुरोटको डिब्बामा नै लेखेको हुन्छ, तपाईँको स्वास्थ्यको लागि धुम्रपान खतरनाक छ, यसले मुटुको रोग ल्याउन सहयोग गर्छ, क्यान्सर ल्याउन, फोक्सो ल्याउन, फोक्सोको रोग ल्याउन सहयोग गर्छ। यो कुरा पढे लेखेका सबैलाई थाहा छ, तर त्यो थाहाले उसको चुरोट पिउने बानीलाई छोडाउँदैन। त्यसकारण थाहा भएर मात्रै पुग्दैन, बुद्धिले मात्रै पुग्दैन। किनकि मान्छेले बदमासी गरिरहनु, कमजोरीलाई जारी राख्नुको पछाडि थाहा, कतिले थाहा नभएर कमजोरी जारी राख्छ, कतिले थाहा पाइसक्दा पनि जारी राख्छ, जसरी सोनु निगमको उदाहरण दिएँ मैले। अतः यसमा दुई कुरा, मेरो विचार र मेरो बुझाइ। त्यो विचार र बुझाइबाट बाहिर कसरी आउने, त्यही हो आत्माको साक्षात्कार भन्नु, अथवा शून्यतामा डुब्नु भन्नु, अथवा अन्तर्मौनमा रहनु भन्नु, अथवा आफ्ना विचारहरूलाई बाइपास गर्नु भन्नु, त्यही हो। त्यसैको लागि साधना गर्दा, त्यो साधनाको डेप्थमा जाँदा मन बिल्कुल शान्त हुँदै जान्छ। त्यसपछि जिन्दगीभर यो मनले बोकेको बुझाइ बाइपास हुँदै जान्छ। अतः जति मन मौन हुन्छ त्यति नै मेरो कमजोरी, मैले जन्मैले ल्याएको स्वभाव, त्यसलाई बाइपास गर्न सजिलो हुन्छ। जति विचार चल्छ, जति बुझाइ चल्छ, त्यति म मेरै नकारात्मक कुरामा अल्झिदिने गर्दछु। अतः साधनाको महिमा, अन्तर्मौनको महिमा, मनको एउटै नकारात्मक कुरा नसुन्नको लागि त्यही बोध, त्यही अवेरनेस चाहिन्छ, जुन साधनाबाट बिस्तार बिस्तारै फलीभूत हुँदै जान्छ।